दोस्रो संविधान सभाको चुनावबाट संविधान निर्माण गर्नेसँगै धनकुटाका सबैजसो राजनैतिक दलको अर्को मुख्य घोषणा थियो धनकुटामा विमानस्थल निर्माण। 2022 सालदेखि नै विमानस्थल निर्माणको चर्चा चलेको धनकुटामा प्रत्येक चुनावमा प्रत्येक राजनैतिक दलको घोषणापत्रको मुख्य अंश बन्ने गरेको छ। विमानस्थल जस्तै 2039 सालदेखि चर्चा चलेको औद्योगिक क्षेत्र, 2038 सालमै चर्चा चलेको क्षेत्रीय अस्पताल निर्माण गर्ने पहल गर्ने पनि राजनैतिक दलको प्रत्येक चुनावको समयमा भोट माग्ने मुख्य विषय बन्ने गरेका छन्। यी बाहेक रिङ रोड, शीत भण्डार, महत्त्वपूर्ण सडक, कृषि विश्वविद्यालय एक न एक राजनैतिक दलको मुख्य चुनावी नारा बन्ने गरेका छन्। तर ती योजनामा हालसम्म ओरकोसिनको पर सार्ने सम्मको काम भएको छैन। दलहरूले चुनावमा आशा देखाउने तर देखाएको आशा अनुरूपको काम नगर्दा स्थानीय भने निराश बन्ने गरेका छन्।
नेताहरू चुनावभन्दा अगाडि आउने, जनताहरूलाई फकाउने, भोट माग्ने, यस्तो विकास गरिदिन्छु भन्ने, त्यस पछाडि जितेर गइसके पछाडि धेरैजसो नेताहरूले जनताहरूलाई धोका दिएको त्यो देखिएको छ, त्यो लुकाउने कुरा छैन।
योजनामा जनदबाबको कमी, निर्वाचित प्रतिनिधिको केन्द्रसँगको कमजोर पहुँच र सरकारी व्यवस्थाका कारण चुनावी नारामा मात्र सीमित बन्ने गरेको स्थानीयको बुझाइ छ।
भाषणबाजीमा मात्रै सीमित भएका हाम्रा आयोजनाहरू छन्। जस्तै हामी विमानस्थलको कुरा देख्न सक्छौँ, औद्योगिक ग्रामको कुरा देख्न सक्छौँ। नेपाल सरकारले एउटा योजनामा एउटा सन्दर्भमा विभिन्न चाहिँ क्षेत्रहरूमा कार्यक्रमहरू विस्तार गर्ने क्रममा उल्लेख गरेको हुन्छ, तर पछि यो वा त्यो पोलिटिकल पार्टीले, पोलिटिकल नेताहरूले जस वा अबजस लिने वा दिने नाममा चाहिँ ती आयोजनाहरू चाहिँ एउटा कुहिरोको काग जस्तै भएर चाहिँ रुमलिरहेको अवस्था छ।
यता जिल्ला स्थित राजनैतिक दलका प्रतिनिधि भने आफूले गरेको बाचा पूरा गर्नतर्फ लागि परेको बताउँछन्।
4 वर्षको लागि चाहिँ निर्वाचनमा हामीले भाग लिएका थियौँ, 4 वर्ष अवधिको लागि। त्यो 4 वर्षमा कति योजनाहरू पुरा गर्ने हाम्रो लक्ष्य रहेको छ। अहिले लगभग 2 वर्ष होइन मात्रै, 2.5 वर्षको अवधि मात्रै भइरहेको हुनाले अब त्यो हामी क्रमशः पुरा गर्दै जान्छौँ।
सबै कुरालाई पुरा गर्ने कुरा गर्न हाम्रो पार्टीले यो जुन ढङ्गले प्रतिबद्ध गर्छ त्यसलाई पुरा गर्ने कुरा हामी लगातारमा लागिरहेछौँ। जो जनताले यी प्रश्नहरू गरेका छन् यो प्रश्नको बारेमा मलाई के लाग्छ भने कसैले भ्रम फैलाएको हुनसक्छ।
स्थानीय राजनीतिक दलका प्रतिनिधिले बाचा पूरा गर्न लागि परेको बताए पनि काम भने केही अघि बढेको देखिँदैन, जसका कारण 2022 सालदेखि नै विमानस्थल निर्माणको चर्चा चलेको बेलाहारा स्थित फौजेटार जस्ताको तस्तै छ। 2038 सालमै हिलेमा क्षेत्रीय अस्पतालका लागि अधिग्रहण गरिएको जग्गा तथा 2039 सालमा औद्योगिक क्षेत्र स्थापनाका लागि अधिग्रहण गरिएको जग्गा बेवारिसे बनेका छन्। यी बाहेक धनकुटालाई मात्र नभई पूर्वी नेपाललाई नै फाइदा पुग्ने अन्य योजनाका लागि अधिग्रहण गरिएको सयौं रोपनी जग्गाको पनि अवस्था उस्तै छ। त्यसैले बाचा गरिएको कुरा पूरा गर्नतर्फ सम्बन्धित नेता तथा राजनैतिक दलको ध्यान जान जरुरी छ। इमेज समाचारका लागि कविराज घिमिरे, धनकुटा।